आजको टपिक रहेको छ सम्भाव्यता र हामी सम्भाव्यतामा कुरा गर्दैछौँ डाइस अर्थात् लुडोको गोटीको। डाइस भनेर बुझ्नु भएन भने चाहिँ लुडोको गोटी भनेर बुझ्दा पनि हुन्छ। लुडोको गोटी सबैले देख्नु भएको छ। लुडोको गोटीमा जम्मा भाग कतिवटा हुन्छन् अर्थात् जम्मा अङ्क 6वटा हुन्छन् अर्थात् 6वटा भाग हुन्छन्, किनकि त्यसमा 6वटा सतह हुन्छन्। अब त्यसमा जम्मा जोड सङ्ख्या कति हुन्छन्? 2 4 6 गरेर 3वटा हुन्छन्। त्यसै गरी बिजोड सङ्ख्या कति हुन्छन्? 1 3 5 गरेर 3वटा हुन्छन्। त्यसै गरी रुट सङ्ख्या के के हुन्छन् भन्दाखेरि 2 3 5 चाहिँ त्यसमा रहेका रुट सङ्ख्या हुन्छन्। अब हामीलाई एउटा डाइस चाहिँ उफार्दाखेरि जोड सङ्ख्या आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि जोड सङ्ख्या 3वटा हुन्छन् र सम्भाव्यता आउने सम्भावना भनेको चाहिँ 3/6 हुन्छ। भनेको चाहिँ 3 एकानी 3, 3 दुना 6 गर्दाखेरि 1/2 चाहिँ यसको सम्भाव्यता हुन्छ। त्यसै गरी बिजोड सङ्ख्या पनि 3वटा हुन्छन् भनेपछि यसको पनि 3/6 भनेको चाहिँ 3 एकानी 3, 3 दुना 6 गरेर 1/2 नै हुन्छ। र रुट सङ्ख्या आउने सम्भाव्यता पनि सेम हुन्छ, 3/6 भनेको चाहिँ 3 एकानी 3, 3 दुना 6 भनेको चाहिँ 1/2 नै हुन्छ। यस्तो भयो। अब कुनै पनि एउटा अङ्क सोध्ला, लुडोको गोटी उफार्दाखेरि 1 आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ के भन्न सकिन्छ फेरि? 1 त एउटा मात्रै हुन्छ, त्यसैले 1 आउने सम्भाव्यता भनेको 1/6 नै हुन्छ। कुनै पनि एउटा सङ्ख्या सोध्यो भने चाहिँ तपाईँहरूले 1/6 नै हुन्छ भनेर बुझ्नुपर्छ। यसरी चाहिँ हामीले डाइसको सम्भाव्यता निकाल्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।